जय मसीह प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्टको जीवित नाउँमा हजुरहरूलाई सम्झना छ र फेरि पनि हामी परमेश्वरको जिउँदो वचनबाट हेर्न गइरहेको छौँ जीवित मन्ना। र आज पनि हामी होमबलिकै बारेमा हेरिरहेको छौँ। हामीले होमबलिको बारेमा यहाँनिर जुन प्रकारले होमबलिको बारेमा वर्णन गरिएको छ, हामीले पाँचौं कुरासम्म होमबलिको बारेमा हेर्दै आयौँ। कसरी होमबलि चढाउनु पर्छ, कस्तो प्रकारले त्यसको छालाहरू काट्नुपर्छ अनि टुक्रा टुक्रा गर्नुपर्छ, कसरी त्यसको अन्ध्रा भुँडीलाई पखाल्नुपर्छ, खुरलाई पखाल्नु, खुट्टालाई पखाल्नु भने आज हामी छैटौं कुरालाई हामी अन्तमा आइपुगेको छौँ। छैटौं कुरालाई हेर्नेछौँ र यहाँ चाहिँ आजको हाम्रो यो होमबलिको छैटौं कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ होमबलि चाहिँ कस्तो हुनु पर्थ्यो भन्दा चाहिँ होमबलिको लागि चाहिँ नर अथवा पाठो नै बलिदान गर्न पर्थ्यो। चाहे त्यो भेडाको होस्, चाहे बाख्राको होस्, चाहे परेवा ढुकुर किन नै होस्, त्यो चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ नर अर्थात् पाठो नै हुन पर्थ्यो। र हामी परमेश्वरको वचनबाट यहाँनिर पढ्न गइरहेछौँ। 1:2 पदलाई पढ्छौँ पहिला। इजरायलीहरूलाई भन्, तिमीहरूमध्ये कुनै पनि मानिसले परमप्रभुको निम्ति बलि चढाउँदा तिमीहरूको पशु बलि गाई गोरुको बथान अथवा भेडा बाख्राको बगालबाट त्यसले चढाओस्। 5 पद पनि पढ्दैछौँ। त्यसले त्यस बाछालाई परमप्रभुको सामु काटोस् अनि हारूनको छोरा अर्थात् पुजारीहरूले रगत नजिक लगेर भेट हुने पाल सामने वेदीमा वरिपरि छर्कुन्। अनि 14 पदलाई हामी पढ्छौँ। 14 पदमा के भनेको छ भन्दा चाहिँ यदि परमप्रभुको निम्ति त्यसको बलि पक्षीहरूको होमबलि हो भने आफ्नो बलि ढुकुर कि परेवाका बचेराबाट त्यसले चढाओस्। यहाँनिर हामी होमबलिको बारेमा के पाउँछौँ भन्दाखेरि चाहिँ विशेष गरिकन नर अर्थात् त्यो भेडा, बाख्रा, गोरु, गाईको बथानबाट जेबाट पनि चढाउँदाखेरि चाहिँ नर नै चढाउनु पर्थ्यो। अनि चाहे परेवा चाहे ढुकुरको पनि माउ होइन, तर त्यसको बच्चा नर नै चढाउनु पर्थ्यो। र किन चाहिँ प्रभुले नर नै चढाउनु भन्नुभयो भन्ने कुराहरू आज हामी हेर्न लागेको कुरा चाहिँ त्यही हो। 1 नम्बर कुरा चाहिँ नर भन्नाले चाहिँ के देखाउँदो रहेछ भन्दा चाहिँ यसले चाहिँ शक्तिको चिन्हलाई दर्शाउँदछ। 2 नम्बर चाहिँ के भने चाहिँ अब गोरु अर्थात् जो चाहिँ के हुँदछ भने चाहिँ त्यो गोरु बाछा चाहिँ कस्तो हुन्छन् भन्दा चाहिँ अनि त्यो चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ त्यसको सेवाको चिन्हलाई दिँदछ है। बारीमा गोरु जोतिन्छ, गाई जोतिँदैन। अनि त्यसले चाहिँ के त्यो चाहिँ के भने त्यो चाहिँ एकदमै बलियो हुन्छ। अनि के अर्को चाहिँ के हो भने चाहिँ अनि त्यो चाहिँ के हुनुपर्छ अरे धीरज धर्ने अनि आज्ञाकारीको साथ हुनु पर्थ्यो। त्यो कुराहरू चाहिँ है। हिब्रू हामी 12 अध्यायको 2 अनि 3 पदलाई हामी पढ्न गइरहेको छौँ। हिब्रू 12 अध्यायको 2 अनि 3 पदमा यसो भनेको छ, म पढिराखेको छु। यहाँ हिब्रू 12 को 1 र 2 ले यसो भनिएको छ, यसकारण यतिका हामी हिब्रू 12 को 2 अनि 3, म 1 होइन 2 र 3 पढ्दैछु। हाम्रो विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएको यतिका विवादहरू सहनु हुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ।
अनि हरेस नखाऊ। यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्दछ यो बैल अर्थात् गोरु चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यसले चाहिँ शक्ति अर्थात् त्यसको त्यो चाहिँ बलियो हुन्छ, एकदमै ताकतवर हुन्छ। अनि कस्तो अरे भन्दाखेरि चाहिँ अनि जो चाहिँ धीरजी पनि धीरज पनि धर्छन् है। अनि अर्को कुरो चाहिँ के हुन्छ, आज्ञाकारी पनि हुन्छ। जब त्यसको काँधमा जुवा लागेको हुन्छ त्यो है, त्यो चाहिँ एकदमै त्यसलाई मालिकले जुवा लगाउँदाखेरि पनि चुपचाप बस्छ र बारी जोत्नमा त्यसले धेरै मद्दत पुर्याउँदछ। अनि त्यो चाहिँ एकदमै बलियो हुन्छ। हामी भैँसीलाई पनि देख्छौँ, त्यसले गोरु गाडी ताने कति धेरै सामान त्यो पछाडि लादिएको हुन्छ र पनि त्यसले चाहिँ के गरेको छ, तान्दै गरेको हुन्छ। यसले चाहिँ के देखाउँछ भन्दा चाहिँ परमेश्वरले नर नै चढाउनु होम बलि भन्दा चाहिँ के रहेछ भने चाहिँ यसले चाहिँ शक्तिलाई दर्शाउँदछ, अनि यसले धीरजलाई दर्शाउँदछ, अनि यसले चाहिँ के गर्छ, आज्ञाकारीलाई पनि दर्शाउँदछ। अनि फिलिपी 2 को हामी 5 देखि पढ्यौँ भने पनि यहाँ के पाउँछौँ भन्दा फिलिपीको पुस्तक 2 अध्यायको हामी 5 पददेखि यसरी लेखेको छ। 5 पददेखि पढ्दैछु। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट यीशुमा पनि थियो, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। यहाँनिर आज्ञाकारितालाई देखाउँदछ। नर भन्नुको अर्थ चाहिँ के रहेछ, आज्ञाकारितालाई है, आज्ञाकारितालाई दर्शाएको छ। होम बलि गर्दाखेरि चाहिँ किन नर नै चढाउनु पर्थ्यो भन्दा चाहिँ यसले धीरजलाई पनि देखाउँछ, बललाई पनि देखाउँछ, अनि आज्ञाकारितालाई पनि दर्शाउँदछ। अनि हामी यसको हामी तेस्रो यसै होम बलिको हामी के हेरिरहेको छौँ भन्दा चाहिँ यहाँनिर त्यो चाहिँ के हुनु पर्थ्यो, चाहे भेडाको चाहे बाख्राको होस्, त्यो चाहिँ नर हुनु पर्थ्यो भन्ने कुरा हामी 3 नम्बर यसलाई हेर्दैछौँ है। बाख्राले चाहिँ के देखाउँछ भने चाहिँ बाख्राले चाहिँ पाप बलिको चिन्ह हो। बाख्रा चाहिँ पाप बलिको चिन्ह, बाख्राको पाठोले चाहिँ के देखाउँछ हो यहाँनिर यो चाहिँ के हो भने पाप बलिको चिन्हलाई दर्शाउँछ, पाप बलिको तस्बिरलाई यहाँनिर देखाउँछ। अर्थात् जो यीशु ख्रीष्ट के हुनुभयो भन्दा चाहिँ हामी यीशु ख्रीष्ट जसलाई चाहिँ उहाँ चाहिँ पापीहरूसँग गन्ती गरियो, उहाँ निष्पाप हुनुहुन्थ्यो, तर पनि के भयो, पापी जस्तै उहाँ ठहरिनु भयो। अहिले हामीले फिलिपीको किताबमा पढ्यौँ। अनि दोस्रो कोरिन्थी 5:21 पनि हामी पढ्यौँ भने त्यहाँनिर के पाउँछौँ भन्दा चाहिँ परमेश्वरको वचनबाट हामी यहाँनिर के भेट्टाउँछौँ भन्दाखेरि चाहिँ यहाँनिर परमेश्वरको जिउँदो वचनले दोस्रो कोरिन्थी हामी 5 अध्यायको 21 पदलाई पढ्न गइरहेको छौँ। यहाँ यसो भन्छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पापी बनाउनु भयो। उहाँलाई के गर्नुभयो परमेश्वरले? उहाँ पाप के हो उहाँ जान्दैन थियो, तर पनि उहाँलाई हाम्रो निम्ति पापी ठहराउनु भयो। बाख्राको पाठोले चाहिँ यीशु ख्रीष्टको त्यो यहाँनिर यीशु ख्रीष्टले भोग्दै गरेको कुराहरू अर्थात् पाप बलिलाई देखाउँदछ। उहाँ पाप, उहाँ निष्पाप हुनुहुन्थ्यो, तर हाम्रो लागि उहाँ के हुनुभयो, पापी भइदिनु भयो। अनि मेमना अर्थात् भेडाको बच्चाले चाहिँ के दर्शाउँछ भन्दाखेरि चाहिँ भेडाको बच्चाले चाहिँ अधीनताको चिन्हलाई दिन्छ। अधीनता, परमेश्वरको अधीनतामा रहनुभयो। यशायाह 53:7 पदलाई हामी पढ्यौँ भने चाहिँ उहाँ चाहिँ बलि हुन लागेको भेडा जस्तै चुपचाप सबै कुरा सहनुभयो भनेर भनेको छ। अनि यहाँनिर हामी अब कि ढुकुर कि परेवाको बच्चा अर्थात् नरै चढाउनु भनेर भनेको थियो। त्यसले चाहिँ के दर्शाउँदछ भन्दाखेरि चाहिँ ढुकुरले चाहिँ निर्दोषतालाई, निर्दोषपनलाई दर्शाउँदछ, अर्थात् अनि साथै यसले गरिबीपनलाई पनि चिन्ह दिँदछ। जसरी हामी येशू ख्रीष्ट जन्मिनु हुँदाखेरि बेथलेहेमको गाईको गोठमा चाहिँ उहाँलाई सुताउनलाई कोक्रो थिएन, भन्नुको अर्थ उहाँलाई पर्याप्त, उहाँलाई त्यो न्यानोपना केही पनि त्यहाँ थिएन, उहाँ गरिब हुनुभयो। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति के हुनुभयो? कङ्गाल, गरिबी हुनुभयो। र हामीले आज हेऱ्यौँ कि होम बलि चढाउँदाखेरि चाहिँ नर नै हुनुपर्थ्यो भन्ने कुराहरू, जो कुरा चाहिँ हामीले परमेश्वरको वचनमा हेऱ्यौँ कि नरले चाहिँ है एउटा शक्तिलाई दर्शाउँदछ, अधीनतालाई देखाउँदछ। अनि हामीले हेर्दै थियौँ आज्ञाकारितालाई पनि दर्शाउँदछ। हामी परमेश्वरको सामर्थ्यमा चाहिँ बलियो हुनुपर्छ, पवित्र आत्माको अभिषेकमा चाहिँ हामी के हुनुपर्छ? बलवन्त हुनुपर्छ। अनि हामी के हुनुपर्छ? धीरजी हुनुपर्छ। वचनमा हामी लागि पर्ने मान्छेहरू जहिले पनि धीरजमा निर्भर पर्नुपर्छ। धीरज, सबै कुराहरू धीरज गर्न सिक्नुपर्छ। अनि अर्को कुरो चाहिँ हामी आज्ञाकारी पनि हुन सिक्नुपर्छ। जबसम्म हामी यो तीनवटा कुरा हाम्रो जीवनमा आउँदैन नि, हामी कहिले पनि हाम्रो मिनिस्ट्रीमा, सेवकाईमा सक्सेस बन्न कदापि पनि सक्दैनौँ। जब हामी यहाँनिर है धीरज धर्नु सक्दैनौँ, अनि पवित्र आत्माको सामर्थ्यले भरिँदैनौँ, अनि हामी आज्ञाकारी बन्दैनौँ, हाम्रो सेवकाई कहिले पनि फस्टिएर वृद्धि भएर जानु सक्दैन। परमेश्वरले हामीलाई आशिष दिएका हुन्। जय मसीह।